सम्पत्तिको क्षतिपूर्ति दिनुहोस्। यदि जेनजीकी हजुरआमा सुशीला कार्कीले यो गर्नु भएन भने हामी पीडितहरू सङ्गठित भएर बदला लिनुपर्ने ठाउँमा पुग्छौँ। बदला लिन पर्यो भने ठुलो क्षति हुन्छ। त्यही भएर हामीले बदला लिन बाध्य नबनाउनुहोस्, क्षतिपूर्ति दिनुहोस्, कारवाही गराउनुहोस्, पुनर्निर्माणको प्रक्रिया अगाडि थाल्नुहोस्। अब युवा साथीहरूलाई, पार्टीका नेता साथीहरूलाई, कार्यकर्ता साथीहरूलाई अनुरोध छ, यसको सुरुवात हामी प्रहरी चौकीको पुनर्स्थापना र निर्माणबाट सुरु गर्छौँ। हामी हाम्रो पार्टी कार्यालयहरूलाई पुनर्स्थापना गर्ने अभियानबाट सुरु गर्छौँ। हामी हाम्रो रेगुलर जनजीवनलाई व्यवस्थित गर्छौँ। एउटा फलफुल पसल, तरकारी पसल, खाद्य पसलले जनजीवन रेगुलर भएको महसुस गरिसक्यो। तर हाम्रो कार्यकलाप पुग्दा अझ पनि टाढा जस्तो लाग्छ मलाई।